स्पष्ट कुराहरू उल्लेख छ।
होइन डिआइजी साहब, त्यो हाम्रो क्षेत्र हो।
हो त, मैले भन्दैछु त्यहाँ त जनताहरू, त्यहाँ त एउटा निश्चित रेखा चाहिँ नि कोरिएको छ, आफ्नै भूमिमा पनि टेक्न नपाउने अवस्था हेर्नु।
कसरी
यो हेपाप चाहिँ नि प्रवृत्ति छ कि सेना त हाम्रो अन्तिम अस्त्र हो।
केपी शर्मा ओलीले एकपटक त्यहाँ गएर हेलिकप्टरले मात्र भए पनि निरीक्षण गरेर आइदिनुहोस्, मान्छौँ हामी।
कस्ता गतिविधिहरू सीमामा गर्ने नगर्ने भन्ने सम्बन्धमा स्पष्ट कुराहरू उल्लेख छ।
सीमा होइन डिआइजी साहब, त्यो हाम्रो क्षेत्र हो।
हो त, मैले भन्दैछु त, मैले तपाईँकै कुरामा म चाहिँ नि आएको हो कि दुई देशको बिचमा चाहिँ नि सम्बन्ध चाहिँ नि बिग्रिने कुराहरू पनि आउँछ।
कसरी सीमा पनि रहेन नि। पोइन्ट टु बी नोटेड भनेको यति बेला हामीले यही बुझ्नु पर्यो कि हाम्रो भूमि हुँदाहुँदै त्यसमा हामीले पुग्ने, त्यहाँनिर गएर नागरिकसँग संवाद गर्ने ल्याकत राख्दैनौँ, किनकि इन्डियाले थ्रेट गर्छ।
हो हो होइन, उहाँ मैले भनेको त्यही भएर मैले के भने भन्दाखेरि त्यहाँ यदि नेपाली गतिविधि हुन थाल्यो भने इन्डियाले चाहिँ नि हाम्रो विरुद्धमा दुष्प्रचार गर्छ।
त्यही होइन? करेक्ट, त्यही हो, पोइन्ट टु बी नोटेड, त्यही होइन कुरो।
मैले त्यही भनेको, मैले भनेकै कुरा त्यही भने 4 अरब 68 करोड केही लाख छ क्यारे होइन, त्यसको चाहिँ नि 95% चाहिँ नि क्षतिपूर्ति त्यो कम्पनीलाई दिने। ल हेर्नुहोस् अब, अनि त्यसैको लागि अब हो तपाईँ हामीले चाहिँ तिर्नुपर्ने।
ए अनि त्यसको कर चाहिँ हामीले जनताले तिर्दिनु पर्ने?
म भन्छु, म प्रिन्सजीलाई म भन्छु, 17वटा चाहिँ नि पोस्ट अरू थियो मेची महाकाली हो, 17वटा पोस्ट त्यहाँको चाहिँ नि कालापानीको चाहिँ नि सेनाहरू ज्यूका त्यौँ रह्यो।
हामीलाई पटक पटक किन हेपिन्छ डिआइजी साहब? प्रश्न त्यो हो। इन्डियन सेनाको
अब त्यो रणनीति हिसाबले पनि, सामरिक हिसाबले पनि, पर्यटनको हिसाबले पनि त्यो चाहिँ नि महत्त्वपूर्ण ठाउँ रहेछ होइन। त्यो ठ्याक्क तपाईँको चिनियाहरूको भन्ज्याङ, चिनबाट आउने नाका त्यो कालापानीमा बस्ने बित्तिकै त्यो नाकाको चाहिँ नि गतिविधि चाहिँ नि निगरानी गर्न सजिलो भयो।
चीनलाई कन्ट्रोल गर्न सक्ने, निगरानी गर्न पाइयो। अब सेनाले आफ्नो शासन लागू गर्नुपर्ने दिन आएको हो देश।
होइन, सीमा विवाद छ भन्दैमा सरकारले सेना परिचालन गर्दैन। हेर्नु, यो सेना परिचालन, सेना त हाम्रो अन्तिम अस्त्र हो।
सीमा विवादमा नेपाल प्रहरीले के गर्नु पर्छ?
हिजो प्रत्यक्ष रूपले नेपाल प्रहरीको काँधमा थियो होइन, समाधान भइसक्नुपर्ने विषय हो, तर अझै चाहिँ नि पेचिलो चाहिँ नि बन्दै नेपालकै भूमि हिजो पनि थियो, आज पनि छ र त्यसलाई चाहिँ नि प्रमाणित गर्न सक्ने दस्तावेजहरू पनि नेपाल सरकारसँग छ। डिप्लोमेटिक नोटहरू चाहिँ नि हामी पठाउँछौँ होइन, तर त्यो नोटलाई चाहिँ नि छिमेकी देशहरूले चाहिँ नि गम्भीरताका साथ लिएको चाहिँ नि देखिन्न। उनीहरूसँग यदि त्यो प्रमाण भएको भए उनीहरूले धेरै वर्ष पहिला टेबल गरिसक्थ्यो।
छिमेकीको समृद्धिको लागि हामीले हाम्रो देशलाई बलि चढाउनु पर्ने हो।
हजुर, प्रोटेस्ट धेरै भएको छ होइन, नेपालको तर्फबाट धेरै भएको छ। चिनले पनि गरेको चाहिँ नि व्यवहार चाहिँ नि त्यति दस्तावेज छ, नक्सा छ, बेलायत र अमेरिकाको चाहिँ नि लाइब्रेरीमा छ भनिन्छ।
शक्तिशाली सर्वे सर्वा सरकार चाहिँ केपी शर्मा ओलीको दुई तिहाईको सरकार।
कति राम्रो अपर्च्युनिटी छ कि दुवै देशका नेताहरूलाई चिनकै भूमिमा।
यो इम्बोस नम्बर नेपालीहरूलाई जबरजस्ती किन लाद्न खोजिएको?
अरू केही पनि होइन, यो कमिसनको खेल बाहेक। पहिलोचोटि ब्रिफिङ भएको मैले सुनेको हो एभरेस्ट होटलमा। जनतालाई को ढाँट सेक्ने काम चाहिँ नि यो डिजिटल गेटहरू पनि निर्माण भएकै छैन, रिडर पनि चाहिँ नि आएको छैन भन्ने केही सङ्ख्यामा त होला होइन, तर छैन यो पूर्वाधार बिना।
जुन इम्बोस्टहरू लागिरहेछन् नि सर, यसमा त्यो चिपहरू राखेको छ र?
हजुर छ, तर त्यो पनि अहिले के आएको छ भने टुट्ने, भाँचिने, खुइलिने भाषाको कुरा छ सबैभन्दा ठुलो कुरो त होइन।
मन्त्रीजीकै गाडीमा इम्बोस नम्बर छैन।
अब त्यो किन भन्दाखेरि उहाँले उहाँको मन्त्री परिषदबाट निर्णय हुनुपर्छ अरे भन्नुभएको थियो होइन। अब सरकारलाई पनि त पक्कै पनि थाहा थियो होला इम्बोस्ट नम्बर चाहिँ नि 5 वर्षमा हुन्न है भनेर, तर किन गर्यो त सम्झौता? केही होला, हो केही होला त्यहाँ, हेर्नु स्वार्थ होला केही।
आफ्ना मान्छेलाई पाल्नु पर्ने थियो होला। चौपट बनाएर चाहिँ डिलिङ गरिन्छ, तपाईँलाई थाहा छ।
प्रिन्सजी अहिले एयरपोर्ट हेर्नुहोस् न, पोखराको र उसको भइरहेको हेर्नुहोस् त, नेताजीहरू नै जुन त्यो मिनिस्ट्रीबाट मन्त्री भएर तपाईँको के अरे हट्नुभएका व्यक्तिहरूले नै चाहिँ कुर्लिरहेको देख्छु म त, सबैलाई थाहा छ कि।
भैरवा। दर्शकवृन्द नमस्कार। यति बेला देशमा दुईवटा विषयले निकै चर्चा पाइरहेको छ। एउटा लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्रमा भारतीय र चिनिया हस्तक्षेप जुन भएको छ, हामीलाई सोध्दै नसोधी, हामीलाई कुनै परामर्श नै नगरी हाम्रो भूमिमाथि भएको अतिक्रमण, र अर्को छ नेपालमा ल्याउन लागि इम्बोस्ड नम्बरको जबरजस्तीकरण। यी दुईवटा विषय जुन हाम्रो सीमा सुरक्षासँग जोडिन्छ, नेपाल प्रहरीको ट्राफिक विभागसँग जोडिन्छ, यिनै विषयवस्तुमा संवाद गर्नको लागि नेपाल प्रहरीमा 29 वर्षसम्म निरन्तर अविरल काम गरिसक्नु भएको, सेवा प्रदान गरिसक्नु भएको र सँगसँगै ट्राफिक प्रहरीमै 20 महिनासम्म डिआइजी पोस्टमा रहेर काम गरिसक्नु भएको पूर्व डिआइजी केशवराज अधिकारी हामी बिच हुनुहुन्छ। हामी उहाँसँग बुझ्छौँ यति बेला सीमा विवादमा नेपाल प्रहरीले कसरी अगाडि बढ्नु पर्थ्यो, के के काम गर्न सक्छ, कार्यक्षेत्र के के हुन्छ, नेपाल प्रहरीसँगको सीमितता कतिको हुन्छ र सँगसँगै इम्बोस्ड नम्बर प्लेटमा ट्राफिक प्रहरी, ट्राफिक विभाग, यातायात विभागले के कस्ता खालका प्रावधानहरू लाद्न खोजेका छन्, यसको आयव्यय के हो, यसको भविष्य कतिको छ नेपालमा र किन इम्बोस्ड नम्बर चाहियो, यिनै विषयवस्तुमा समेटेर हामी उहाँसँग संवाद गर्दछौँ। त्यसो स्वागत छ,
धन्यवाद।
सबभन्दा पहिला त हामी सीमा विवादमा जाउँ।
हजुर,
यति बेला देशमाथि अतिक्रमण भएको अवस्था छ, हाम्रो नेपाल आमामाथि बुट बजारिँदैछ, विदेशी बुट। यसमा सेनाको आफ्नो कार्यक्षेत्र होला, सरकारको आफ्नो कार्यक्षेत्र होला, नेपाल प्रहरी तपाईँ 29 वर्षसम्म देशको सेवा गर्नुभएको, डिआइजी पोस्टमा त्यत्रो वर्ष काम गर्नुभयो, नेपाल प्रहरीको कार्यक्षेत्र के हुन्?
हजुर।
सीमा विवादमा नेपाल प्रहरीले के गर्नु पर्थ्यो?
अब सीमाको सुरक्षा गर्ने काम सुरक्षाकर्मीको हो। हिजो प्रत्यक्ष रूपले नेपाल प्रहरीको काँधमा थियो होइन। अब अहिले सीमा सुरक्षा को जिम्मेवारी आर्म पुलिस फोर्समाथि गएको छ होइन। उता गए तापनि संयुक्त रूपले नै हामी सुरक्षाकर्मीहरूले काम चाहिँ गरिरहेछौँ होइन। हाम्रो खास गरेर ट्रान्सनेसनल क्राइमहरू होइन रोकथाम चाहिँ नि गर्ने प्रमुख दायित्व चाहिँ नि तपाईँको सुरक्षाकर्मीमाथि छ होइन। त्यसमा साथसाथै सीमाको सुरक्षा सँग पनि सुरक्षाकर्मीहरूको जिम्मेवारी चाहिँ नि गाँसिएको छ। हेर्नुहोस्, सीमाको पनि सुरक्षा गर्ने दायित्व चाहिँ नि आउँछ सुरक्षाकर्मीमाथि, डाइरेक्टली आउँछ। हुन त सरकारले सम्बोधन गर्ने विषय हो यो त होइन। सीमा सुरक्षा भनेको दुई देश बिचको चाहिँ नि बाउन्ड्रीमा बेला बेलामा आउने विवादलाई नेपाल सरकारले र सम्बन्धित चाहिँ नि गभर्मेन्टले होइन संयुक्त रूपले चाहिँ सम्बोधन गर्नुपर्छ होइन। तर सुरक्षाको हकमा जुन तपाईँले सुरुमै सोध्नुभयो, सुरक्षा दिने चाहिँ नि फ्रन्ट लाइनमा हाम्रो सुरक्षाकर्मीहरू नै हुन्छ।
तपाईँले भन्नुभयो यति बेला नेपाल प्रहरीसँग त्यो लेभलको राइट्स छैन, सीमाको कन्ट्रोल यति बेला सेनालाई दिएको छ या सशस्त्रलाई दिएको छ होइन?
सशस्त्रलाई सीमाको सुरक्षा चाहिँ नि उनीहरूलाई दिए तापनि त्यहाँ हुने क्राइममा चाहिँ नि नेपाल प्रहरी सक्रिय रूपले चाहिँ नि संलग्नता हुन्छ।
फेरि प्रहरीको पनि उत्तिकै सक्रियता हुन्छ, जो समन्वयन भइरहेछ।
समन्वयको हिसाबले हामी काम गर्छौँ।
हाम्रो भूभागमा कुनै पनि समन्वय नगरी, कुनै पनि परामर्श नगरी भारतीय सेनाको बुट बजारिँदैछ, चिनिया कन्स्ट्रक्सन चल्दैछ र व्यापारिक सम्झौता भइरहेको छ, हामीलाई थाहा छैन
मैले बुझेँ यो रोग चाहिँ नि हेर्नुहोस् आजको चाहिँ नि होइन होइन। मैले पनि अध्ययन गरे अनुसार 1954देखि यो रोग चाहिँ नि भूमिमा देखियो, हाम्रो सीमामा देखियो होइन। हुन त तपाईँको नेपाल र भारतको बिचमा र चीनको बिचमा नेपालको चाहिँ नि अतिक्रमित भूमिको बारेमा होइन धेरै पटक चाहिँ नि वार्ता पनि भएका छन् होइन। दुई पक्ष बिचमा, त्रिपक्षीय बिचमा सीमा को बारेमा होइन, समस्याको बारेमा कुराकानी चाहिँ पनि भएको छ। तर आजको मितिसम्म पनि यो समाधान भइसक्नुपर्ने विषय हो, तर अझै चाहिँ नि पेचिलो चाहिँ नि बन्दै गइरहेको छ। मलाई त एउटा अब सुन्नुहोस्, म भन्छु तपाईँलाई, मलाई त अचम्म के लाग्छ भने नेपालसँग कम्प्रिहेन्सिभ दस्तावेजहरू छ भनिन्छ होइन।
किन, कसको कारणले गर्दा।
जस्तो यो सीमा विज्ञहरूको भनाइ सुनिन्छ, नेपाल सरकारबाट आउने धारणाहरू हामीले पढ्छौँ होइन। मिडियाहरूमा चाहिँ नि आउने मिडियाकै स्रोतहरूलाई पनि चाहिँ नि आधार मान्ने हो भने नेपालसँग लिपुलेक, कालापानी र लिम्पियाधुरा जुन यहाँले भन्नुभयो होइन, त्यो विवादको विषय नै होइन। त्यो नेपालकै भूमि हिजो पनि थियो, आज पनि छ र त्यसलाई चाहिँ नि प्रमाणित गर्न सक्ने दस्तावेजहरू पनि नेपाल सरकारसँग छ भनिन्छ होइन। तर के अरे दस्तावेज पनि नेपाल सरकारसँग चाहिँ छ भनेर भनिन्छ होइन। त्यति हुँदा हुँदै पनि यो विषयलाई किन त गम्भीरताका साथ चाहिँ अगाडि बढाइँदैन, किन सम्बोधन चाहिँ नि हुँदैन होइन। अब तपाईँको बेला बेलामा चाहिँ नि के अरे सीमा विवाद उठ्ने बित्तिकै तपाईँको डिप्लोमेटिक नोट चाहिँ नि पठाउने गरिन्छ होइन, त्यो छ, हामीले देखेकै छौँ होइन।
कुरा उठ्ने बित्तिकै डिप्लोमेटिक नोटहरू चाहिँ नि हामी पठाउँछौँ होइन, तर त्यो नोटलाई चाहिँ नि गम्भीरताका साथ चाहिँ नि कसैले कुनै के अरे छिमेकी देशहरूले चाहिँ नि गम्भीरताका साथ लिएको चाहिँ नि देखिन्न। हेर्नुहोस् होइन।
होइन डिआइजी साहब, प्रश्न के हो भने नि, हामीसँग तपाईँले अघि जोडिहाल्नुभयो कम्प्रिहेन्सिभ चाहिँ नि प्रमाणहरू छ अरे, यथेष्ट प्रमाणहरू छ अरे भनिन्छ, भनेर भएन कि व्यावहारिक रूपमा हामीले त्यसलाई भोगचलन गर्न पाएका छौँ त।
हजुर, हो हो, देखिनु पर्यो, देखिनु पर्यो। हो,
आजको मितिमा एकजना नेपाली तपाईँ म गएर लिपुलेक कालेपानी लिम्पियाधुरामा यसो गएर घुमेर आउन पाछौँ, हाम्रो भूभाग भनेर पाछौँ, त्यो हो क्या प्रश्न?
जस हो, तपाईँले ठिक भन्नुभयो। यदि भारतसँग है हामीले पनि अध्ययन गर्दा भारतसँग नेपालसँग भएको जतिको चाहिँ नि प्रमाण के उनीहरूले जुन दाबी गरिरहेछन् नि हाम्रो हो भनेर, उनीहरूसँग यदि त्यो प्रमाण भएको भए उनीहरूले धेरै वर्ष पहिला टेबल गरिसक्थ्यो होइन। अब हामी छिमेकी मुलुक, त्यो पनि जनसङ्ख्यामा, आकारमा होइन, तपाईँको भूभागले गर्दा हामी चाहिँ नि सानो मुलुक, तर सार्वभौम देश हो नि यो त। कहिले पनि भारत त भन्नुहोस् न, हो, भारत त तपाईँको के अरे
स्वाधीनता या सार्वभौम साइजमा म्याटर गर्दैन हो, डिपेन्डेन्ट थियो हो, डिपेन्डेन्ट थियो।
अधीनस्थ चाहिँ नि राष्ट्र हो हिजो हो। हामी त त्यो पनि होइन, हामी कसैको चाहिँ नि गुलाम भएर बस्न परेको छैन। हामी स्वाभिमान छ, अखण्ड छ, सार्वभौम राष्ट्र हो यो।
तर किन हेपियो हामीलाई, पटक पटक किन हेपिन्छ डिआइजी साहब?
तपाईँ म भन्छु, म प्रिन्सजीलाई म भन्छु, भूमि होइन, तपाईँको भूगोल, जनसङ्ख्या, आकारले कुनै पनि देश सानो र ठुलो हुन्न होइन।
प्रश्न त्यो हो।
तपाईँको अस्तित्व हाम्रो पनि ठुलो देश सरह नै हो होइन, छैन।
उत्तिकै हो।
तर यहाँ के छ भने तपाईँको विभिन्न मितिमा यो इस्युहरूलाई चाहिँ नि बाहिर ल्याइयो होइन। यो त अब आजको होइन, यो त इतिहास बनिसक्यो, हामी सबैलाई थाहा छ। अहिले त तपाईँको के अरे लिपुलेकमा मात्रै तपाईँले भन्नुभयो नि आर्मीले बुट चाहिँ बजारिरहेछ होइन। तपाईँको 60को दशकतिर त 17वटा चाहिँ नि पोस्ट अरू थियो, मेची महाकाली हो, 17वटा पोस्ट त्यहाँको चाहिँ नि भनिन्छ।
इन्डियन सेनाको
अब मिडियामा आएको कुरालाई पनि आधार मान्ने हो भने then prime minister नेहरूले होइन, महेन्द्र सरकारलाई चाहिँ नि स्वर्गीय महेन्द्र सरकारलाई चाहिँ नि होइन अनुरोध गरेर अहिलेको चाहिँ नि यो नेपाल र चाइनाको जुन 1962 को चाहिँ युद्ध थियो होइन, त्यो युद्धलाई चाहिँ नि आधार मानेर अन्य चाहिँ नि हाम्रो सिमाना पनि सुरक्षित गर्नु पर्यो, सेक्युरिटीको चाहिँ नि कन्सर्न पनि भयो, त्यो कारणले केही समयको लागि भनेर चाहिँ नि तपाईँको त्यही बेला नै चाहिँ 17वटा पोस्ट यो लिपुलेक कालापानी बाहेक हेर्नुहोस् है 17वटा पोस्ट थियो होइन। त्यो 17वटा पोस्ट विभिन्न मितिमा युद्ध चाहिँ नि अब केही लामो समय त युद्ध थिएन क्यारे, 39 दिनको हो जस्तो लाग्छ मलाई, म यदि राइट छु भने, अझ त्योभन्दा पनि कम हो क्यारे। अनि तपाईँको त्यो बेलामा चाहिँ नि राखिएका पोस्टहरू युद्ध समाप्त भए पछि पनि गएन हेर्नुहोस् है। अब त्यो बेलाको चाहिँ नि अब गभर्मेन्ट र परराष्ट्र मन्त्री, प्राइम मिनिस्टरहरूको सक्रियता र राजाको पनि भूमिकाले गर्दा त्यो 17वटा पोस्ट त हट्यो, तर लिपुलेक के अरे त्यो कालापानीको चाहिँ नि सेनाहरू ज्यूका त्यौँ रह्यो। अब त्यो रणनीति हिसाबले पनि, सामरिक हिसाबले पनि, तपाईँको के अरे पर्यटनको हिसाबले पनि त्यो चाहिँ नि महत्त्वपूर्ण ठाउँ रहेछ होइन। त्यो ठ्याक्क तपाईँको चिनियाहरूको भन्ज्याङ, चिनबाट आउने नाका त्यो कालापानीमा बस्ने बित्तिकै त्यो नाकाको चाहिँ नि गतिविधि चाहिँ नि निगरानी गर्न सजिलो भयो होइन।
चीनलाई कन्ट्रोल गर्न सक्ने, निगरानी गर्न पाइयो।
अब पहिला चाहिँ नि तपाईँको के थियो भन्दाखेरि के अरे लडाइँ सिद्धिएपछि होइन, अनि सबै पोस्टहरू धेरै वर्षपछि त गए, हटे होइन, नेपाल सरकारले धेरै प्रयास गरेपछि हट्यो। अब त्यो सामरिक हिसाबले महत्त्वपूर्ण भएको ठाउँ चाहिँ नि छोड्न मानेनन्। अब पछि त्यो सामरिक हिसाबले महत्त्वपूर्ण ठाउँ चाहिँ नि पछि गएर कहाँ जोडियो भन्दाखेरि यो पर्यटक चाहिँ नि भित्राउने नाका होइन। अब त्यो पर्यटन व्यवसायको चाहिँ हिसाबले पनि होइन, र पछि चाहिँ नि के भयो भन्दाखेरि द्विपक्षीय व्यापारमा चाहिँ नि कन्भर्ट भयो त्यो नाका होइन।
चाइना र इन्डियाले गर्न थाले
द्विपक्षीय व्यापारमा चाहिँ नि के अरे गर्ने हिसाबले त्यो चाहिँ नि स्वार्थको भूमि भयो। र चिनले पनि त्यो नाका चाहिँ नि किन मन परायो भन्दाखेरि ठुलो बजार चाहिँ नि भारत छ होइन, र भारतको बजारसम्म आफ्नो चाहिँ नि उत्पादन चाहिँ नि पुर्याउनको लागि त्यो नाका चाहिँ नि सानो भयो।
पहुँच
र दिल्लीबाट पनि दिल्लीको नजर, दिल्लीले चिनमा चाहिँ नि हेर्ने नजर पनि त्यो कालापानीबाट नजिक हुने भयो, कालापानीबाट होइन।
लिपुलेकबाटै नजिक हुने हो।
त्यो हिसाबले सामरिक हिसाबले यिनीहरूले आफ्नो भन्दै गयो होइन, नेपालले प्रोटेस्ट जनाउँदै गयो। त्यो बेलामा अब राजतन्त्र राजाको शासनकालमा पनि अलि राजाले पनि सिरियसली चाहिँ नि होइन, महेन्द्र सरकारले पनि त्यो विषयलाई सिरियसली लिनु भएन भन्ने कुराहरू चाहिँ नि मिडियामा आउँछ होइन। जस्तो त्यो बेला युद्ध भइरहँदाखेरि के अरे सम्बन्धित के अरे पदाधिकारीले राजालाई चाहिँ नि यो कुरा अवगत गराउँदा होइन, अहिले केही समय चाहिँ नि हेरौँ युद्ध भइरहेछ, अहिले नै हामीले चाहिँ नि आफ्नो समस्याको बारेमा चाहिँ नि हामीले चाहिँ नि प्रोटेस्ट गऱ्यौँ भने कुनै एउटा राष्ट्रको चाहिँ नि फेभर गरेको जस्तो होइन देखिन्छ भनेर राजाले पनि त्यो बेलामा चाहिँ नि होइन आँखा चाहिँ नि चिम्ले भन्ने कुरा पनि चाहिँ नि तपाईँको के अरे पढ्न पाइन्छ हामीले होइन। त्यो बेला जेसुकै भए तापनि सबैको भूमिका चाहिँ नि त्यहाँ चाहिँ छ के यो हाम्रो भूमि फिर्ता हुन नसकेकोमा।
तर डिआइजी साहब अर्काको हितको लागि, छिमेकीको समृद्धिको लागि हामीले हाम्रो देशलाई बलि चढाउनु पर्ने हो, नेपाल आमालाई बलि चढाइदिनु पर्ने हो?
हजुर हजुर, होइन होइन, त्यो गलत हो, गलत हो।
प्रश्न त्यो हो। हाम्रो शासकहरूले के गरिरहेछन्, हाम्रो राजनीतिज्ञहरूले के गरिरहेछन्?
प्राइम मिनिस्टरज्यूले त भन्नुहोस् न एउटा कुरो त मलाई त त्यो ठिक पनि लागेको 4 वर्ष अगाडिको कि उहाँले त लिपुलेकको नक्सालाई त तपाईँको म्यापमै ल्याउनु भयो कि उहाँले त होइन, के अरे म्यापमै राख्नुभयो नि होइन, त्यो चुच्चे नक्सा हो।
हो, प्रधानमन्त्रीले चुच्चे नक्सा बनाउनु
त्यसपछि व्यापक चाहिँ अनि भारत र नेपालको सम्बन्धमा पनि तिक्तता भयो होइन। त्यो बेलादेखि आज पनि त्यो चाहिँ नि जो सौहार्द चाहिँ नि हुन सकेको छैन होइन।
सकेको छैन।
अब त्यो कुरा धेरै गम्भीर छ। हेर्नुहोस्, जस्तो तपाईँले अघि सुरुमा भन्नुभयो प्रोटेस्ट धेरै भएको छ होइन, नेपालको तर्फबाट धेरै भएको छ। चिनले पनि, अब चिनलाई त हामी मित्र एकदम नजिकको देश भन्छौँ, हाम्रै देशका चाहिँ नि नेताहरूलाई के अरे व्यक्तिगत अथवा चाहिँ नि सामूहिक रूपले होइन प्रतिनिधि मण्डलको निम्तो आउँछ चिनबाट हरेक वर्ष
कम्युनिस्ट चिनबाट चलेको छ भनिन्छ
हो त भनिन्छ। त्यहाँबाट चाहिँ नि कति पटक चाहिँ नि निम्ता आएर हाम्रो चाहिँ नि डेलिगेट्सहरू होइन, चाहे डेमोक्रेटिक नेताहरू हुन् चाहे चाहिँ नि लेफ्टको, सबै जानुभएको छ नि।
कम्युनिस्ट नेताहरू।
त्यो हिसाबले हेर्दाखेरि अस्ति भर्खर पूर्व राष्ट्रपतिज्यू पनि जानुभयो अनि उहाँलाई कस्तो सम्मान चाहिँ नि दियो उहाँहरूले होइन। यति हुँदाहुँदै, यति राम्रो सम्बन्ध हुँदाहुँदै बेला बेलामा चाहिँ नि नेपालप्रति चिनले पनि गरेको चाहिँ नि व्यवहार चाहिँ नि त्यति राम्रो के अरे होइन।
यसमा प्रमुख दोषी को?
हामी सबै छौँ। नेपालले पनि आफ्नो कुरा जब स्ट्रङ हामीसँग दस्तावेज छ, नक्सा छ, बेलायत र अमेरिकाको चाहिँ नि लाइब्रेरीमा छ भनिन्छ, त्यो नक्सा त बाहिरिसकेको छ नि। जब त्यो छ, हामीले बोल्न सक्ने आधार छ, हाम्रो भूमि ल्याउन सक्ने हामीसँग आधार छ भने हामीले पनि स्ट्रङली चाहिँ नि कुरा राख्न सक्नु पर्थ्यो पहिलेदेखि नै। अहिले मात्रै दोष दिएर हुन्न। हेर्नुहोस्, यो पहिलेदेखि नै कमी कमजोरी देखिएको छ। हुन त त्यो बेलामा चाहिँ नि सबै प्राइम मिनिस्टरले, अहिले प्रजातन्त्रको आगमनपछि भएका सबै प्राइम मिनिस्टरले आफ्नो आफ्नो लेभलबाट उहाँहरूले चाहिँ नि प्रोटेस्ट गर्नुभएको छ, विरोध राख्नु भएको छ, वार्ता गर्नुभएको छ, समस्यालाई टेबल गर्नुभएको छ। तर भारतले मान्दै मान्दैन। चिनले त कहिलेकाहीँ हाम्रो समस्यालाई सम्बोधन गरेर तपाईँहरूको बिचमा हामी मध्यस्थता गर्न तयार छौँ, सीमा विवाद तपाईँहरू दुईजना बसेर चाहिँ नि सुल्झाउनु भयो भने हामीलाई आपत्ति केही छैन, हामीले केही सल्लाह सुझाव अथवा कूटनीतिक चाहिँ नि सहयोग गर्न पर्यो भने हामी गर्छौँ भनेर त चिनको त चाहिँ नि धारणा पनि आउँछ। तर भारतले त टेर पुच्छरै लागेको छैन। हेर्नुहोस्, जस्तो बेला बेलामा चाहिँ नि यो विवाद चाहिँ नि उठेपछि होइन, अनि सचिव लेभलबाट अब होइन स्थायी संरचना हो नि त्यो त होइन, स्थायी सरकारबाट चाहिँ नि हामी समस्या समाधान गर्ने भनेर बेला बेलामा चाहिँ नि मिटिङहरू पनि भयो होइन, बर्डर के अरे समिति पनि बन्यो। त्यो समितिले कुनै पनि काम गर्नै सकेन होइन, जुन टास्क दिएको थियो त्यसले काम गर्न सकेन, त्यो चाहिँ नि डिजल्भ भयो। डिजल्भ भएपछि अहिले चाहिँ नि सीमा के अरे वर्किङ ग्रुप भनेर के भन्ने छ, अहिले त्यो सक्रिय बडी मात्रै बनेछ, त्यसको सक्रियता चाहिँ नि हामीले देख्दैनौँ।
हाम्रा नेताहरूमा राष्ट्रवाद भनिन्छ, एकदम भरिएको छ अरे। दुई तिहाईको सरकार छ यति बेला, सबैभन्दा शक्तिशाली सरकार नेपालको इतिहासकै अहिलेसम्मको शक्तिशाली सर्वेसर्वा सरकार चाहिँ केपी शर्मा ओलीको दुई तिहाईको सरकार।
हजुर हजुर,
उहाँमा बडो राष्ट्रवाद छ भनिन्छ, खोइ कहाँ देखिन्छ राष्ट्रवाद? के छ राष्ट्रवाद?
होइन, एउटा कुरो के छ भन्दाखेरि सीमाको सम्बन्धमा हेर्नु, सीमाको सम्बन्धमा अहिले एउटा राम्रो कुरा के छ भने सबै पोलिटिकल पार्टीहरू एक छन् होइन, मधेसका नेताहरू पनि यो सबैको भावनालाई होइन बुझेका छन् सबै, अहिले एउटै डालोमा छन् सबै।
कता गयो राष्ट्रवाद?
हाम्रो मुलुक हिजो पनि अखण्ड थियो होइन, कतै चाहिँ नि हामी चाहिँ झुकेका छैनौँ, कसैले हाम्रो भूमि चाहिँ नि अतिक्रमण चाहिँ नि गरेको थिएन होइन भनेर अहिले पनि सबै पार्टीहरू एक छन्, त्यो चाहिँ राम्रो हो, त्यो स्ट्रेन्थ हो हाम्रो होइन। तर खोइ त त्यो त हुन्छ, हामी एक हुन्छौँ, सीमा हाम्रो हो भन्ने सवालमा एक हुन्छौँ, तर अब भित्र देखिन्छ तर बाहिर चाहिँ नि काम भएको देख्दैनौँ। स्ट्रङली राख्नुपर्छ। जस्तो अहिले यति राम्रो अवसर छ हेर्नुहोस् है, सम्माननीय प्राइम मिनिस्टरज्यू जाँदै हुनुहुन्छ होइन, त्यहाँ चिन पनि चिनको राष्ट्रपतिसँग भेट्ने कार्यक्रम छ होइन, भारत त जाने छँदैछ तर त्यो त्यहाँ भारतको प्राइम मिनिस्टर पनि त आउँदै हुनुहुन्छ, कुरा हुन्छ।
चिन जाँदै हुनुहुन्छ र चिनपछि भारत जाँदै हुनुहुन्छ, पनि त्यहाँ आउँदै हुनुहुन्छ, हो
अहिले त कति राम्रो अपर्च्युनिटी छ कि दुवै देशका नेताहरूलाई चिनकै भूमिमा बसेर होइन, यो सम्मेलन के अरे सम्मेलन छ र गोष्ठी छ, दुईपटक उहाँहरूको चाहिँ नि भेट हुन्छ होइन।
राखेर कुराकानी गर्न पाइयो।
त्यसले गर्दा त यति राम्रो चाहिँ नि अवसर अहिले हाम्रो नेपालले पाएका छौँ होइन। हाम्रो स्ट्रङली चाहिँ नि राख्नुपर्छ कि हेर्नुहोस् त्यो हाम्रो कुरा होइन, किनभने हामीसँग जम्मै कुराहरू प्रमाण छ, सबै छ। अब बेला बेलामा के हुन्छ भन्दाखेरि नि नेहरूसँग भएका डायलगहरू होइन, नेहरूसँग भएका डायलगहरू, अन्य चाहिँ नि नेताहरूसँग चाहिँ नि भएका डायलगहरू, त्यो डायलग के भन्दाखेरि अहिले हाम्रो चाहिँ नि समस्या आयो होइन, समस्या आएको हुँदा यो 17वटा पोस्ट हामी राख्छौँ, अथवा चाहिँ नि कालापानीमा चाहिँ नि भएको पोस्ट चाहिँ नि यो चाहिँ नि संवेदनशील चाहिँ नि अवस्थामा केही समयको लागि राख्छौँ हामी भनेर अनुमति माग्दाखेरिको चाहिँ नि त्यो कुराहरू कि रेकर्ड गर्न सकेको भए हुन्थ्यो कि कतै चाहिँ नि त्यो पानामा के ब्ल्याक एन्ड व्हाइटमा होइन, लिखित रूपले नै होइन, त्यो चाहिँ नि भएको भए अझ अकाट्य चाहिँ नि हुन्थ्यो। तर अहिले जति पनि प्रमाण नेपालसँग छ भनेर भनिन्छ नि त्यो चाहिँ नि हाम्रो लागि इनफ छ होइन।
त्यो पनि इनफ छ।
अब त्यही हो डिप्लोमेटिक रूपले कसरी हुन्छ। अब कन्भिन्स त किन गर्ने भने जब हामीसँग जम्मै के अरे प्रमाणहरू छ भने कन्भिन्स गर्ने कुरा होइन कि उहाँहरूलाई सहमत होइन, एउटा चाहिँ नि के अरे हाम्रो डकुमेन्टलाई आधार मानेर होइन हाम्रो भूमि हो र यसमा चाहिँ नि सहमति चाहिँ नि उहाँहरूको लिन सक्न चाहिँ नि पर्छ।
त्यो डिआई साहब तपाईँले भनेअनुसार कन्भिन्स हामीले गरिराख्नै पर्दैन, हाम्रै भूभाग हो होइन।
त्यो हजुर
राष्ट्रियताको कुरा सवालमा पनि दुईमत छैन, नेताहरू सबैले आफूलाई मस्त ठुलो राष्ट्रवादी भन्छन् भनेको 275 जना सांसदहरूमा राष्ट्रियता कुटकुटके भरेको छ।
हजुर
तर हामी लिपुलेक कालापानी लिम्पियाधुरे क्षेत्रमा कोही पनि सांसद 275 जना प्रतिनिधि सभा 59 जना राष्ट्रिय सभामध्ये जोसुकै पनि त्यहाँ गएर आउन सकेका छौँ।
हजुर हजुर।
त्यहाँ गएर ए तिमीहरू हाम्रो हो है, तिमीहरू हाम्रो निहितमा छौ, नेपालको नागरिकता तिमीहरूसँग छ, निर्वाचन हामी यहाँ गराउँछौँ भन्न सकेका छौँ।
अब हेर्नुहोस्, अब 2015 सालको आम निर्वाचनको बेला भएका जनगणनाहरू, त्यसपछि त्यो जग्गा त्यो क्षेत्रमा बसोबास गर्ने होइन, तपाईँको नाभी कुटी होइन, त्यो क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूले डोटी डडेलधुरामा पुगेर तिरेका, मालपोतलाई तिरेको चाहिँ तिरो, आफ्नो जग्गाको तिरोको यी सम्पूर्ण चाहिँ नि प्रमाण पनि दस्तावेजीकरण चाहिँ नि भएको छ अरे।
तर दार्चुलाकै सिडिओ साहब जान सक्नु भएको छैन डिआई साहब,
हेर्नुहोस् है, हो होइन, त्यहाँ त जनताहरू त्यहाँ त एउटा निश्चित रेखा चाहिँ नि कोरिएको छ अरे कि आफ्नै भूमिमा पनि टेक्न नपाउने अवस्था। हेर्नुहोस् है,
दार्चुलाको सिडिओ साहब त्यहाँ जान नसक्नु भनेको कतिको निर्लज्जतापूर्ण तरिकाको यो अवस्था हो कि?
अब हेर्नुहोस् है, विरोध भइरहेछ, डिप्लोमेटिक नोट चाहिँ नि नेपाल सरकारले पठाइरहेछ, त्यही पनि हेर्नुहोस् त 2080 सालमा के अरे भारतबाट चाहिँ नि तपाईँको कालापानीसम्म चाहिँ सडक बनाएको होइन। यो हेपा चाहिँ नि प्रवृत्ति छ के, हेपा प्रवृत्ति
त्यसो भए यो राष्ट्रवादको नारा के को लागि डिआई साहब?
होइन।
म राष्ट्रवादी हुँ भनेर चाहिँ भन्ने हैसियत राख्छ आजको नेताहरूले?
राष्ट्रवादी, हामी सबै राष्ट्रवादी होइन, राख्नुपर्छ। यदि हो भने हाम्रो भूमि चाहिँ नि ल्याउने चाहिँ नि ल्याकत पनि देखाउनुपर्छ। राष्ट्रवादी हो भने होइन, सरकारले हामी के अरे त्यो चाहिँ नि भावना हामी सबैसँग छ भने हामीले चाहिँ नि स्ट्रङली आफ्नो भूमिको लागि चाहिँ नि।
आजको दिनमा त कतिपय विश्लेषकले भनिरहेछन् यति मात्र केपी शर्मा ओलीले एकपटक त्यहाँ गएर हेलिकप्टरले मात्र भए पनि निरीक्षण गरेर आइदिनुहोस् मान्छौँ हामी, त्यो गर्ने पनि हैसियत छैन के यति बेला सरकारसँग?
हजुर, अब हेर्नुहोस्, यो चाहिँ नि तपाईँको दुई देशको बिचको होइन परराष्ट्र सम्बन्धले चाहिँ नि कस्ता गतिविधिहरू सीमामा गर्ने नगर्ने भन्ने सम्बन्धमा स्पष्ट कुराहरू उल्लेख छ।
सीमा होइन डिआइजी साहब, त्यो हाम्रो क्षेत्र हो, कसरी सीमा पनि रहेन नि।
हो त, मैले भन्दैछु त, मैले तपाईँकै कुरामा म चाहिँ नि आएको हो कि होइन। अब त्यहाँ गएर हामीले उनीहरूले कालापानीमा आर्मी राख्छ भने त्यसैको नजिक चाहिँ नि हामीले किन राख्ने, किन नराख्ने?
होइन, कुरो त्यो होइन, आर्मी राख्ने नराख्ने कुरो होइन कि कुरो के हो भने त्यहाँनिर गएर आजको दिनमा प्रधानमन्त्रीले अनुगमन गर्न सक्नुहुन्छ कि हुँदैन?
होइन, मैले भनेको एउटा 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 के
हाम्रो क्षेत्र हो, त्यहाँ सोधिराख्नुपर्छ कसैलाई? अर्काको जमिनमा जानलाई पो सोध्ने हो त, आफ्नो जमिनमा जानलाई मैले अनुगमन गरेर आउन पाउँदिनँ?
पर्दैन पर्दैन पर्दैन। एउटा कुरो के हुन्छ भने हामीले चाहिँ नि भने जस्तो होइन, भने जस्तो चाहिँ नि दुई राष्ट्र बिचमा होइन, दुई राष्ट्रका चाहिँ नि सरकारहरूले नागरिकले चाहिँ नि चाहे जस्तो गतिविधि गर्न सक्दैन। हेर्नुहोस् है, त्यो कुरा हामीले मान्नुपर्छ, किनभने दुई देशको सम्बन्धको चाहिँ नि कुरा आउँछ होइन, दुई देशको बिचमा चाहिँ नि सम्बन्ध चाहिँ नि बिग्रिने कुराहरू पनि आउँछ।
पोइन्ट टु बी नोटेड भनेको यति बेला हामीले यही बुझ्नु पर्यो कि हाम्रो भूमि हुँदा हुँदै त्यसमा हामीले पुग्ने, त्यहाँनिर गएर नागरिकसँग संवाद गर्ने ल्याकत राख्दैनौँ, किनकि इन्डियाले थ्रेट गर्छ, त्यही होइन?
हो हो होइन, उहाँ मैले भनेको त्यही भएर मैले के भने भन्दाखेरि त्यहाँ यदि नेपाली गतिविधि हुन थाल्यो भने इन्डियाले चाहिँ नि हाम्रो विरुद्धमा दुष्प्रचार गर्छ।
करेक्ट, त्यही हो, पोइन्ट टु बी नोटेड, त्यही होइन कुरो।
मैले त्यही भनेको, मैले भनेकै कुरा त्यही भने विद्वानहरू आज तपाईँले आज हिजो अस्तिदेखि तपाईँले जति पनि सोसियल साइट हेर्नुहोस् होइन, न्युजहरू हेर्नुहोस्, हो त्यसमा विश्लेषकहरूको कुरा के भनेको छ भने यही नै कुरा छ कि अब कूटनीतिक हिसाबले हामीले दबाब दिनुपर्छ, आफ्नो चाहिँ नि तथ्य प्रमाणहरू राख्नुपर्छ।
विश्लेषकहरूको कुरा सुन्यौँ हामीले भनेको समग्रमा 100 पोइन्टको 1 पोइन्ट त्यो भूभाग केवल चुच्चे नक्सामा मात्र सीमित रह्यो, त्यो हामीसँग छैन।
जस्तो रह्यो त्यसलाई चाहिँ नि व्यवहारमा हामीले प्रयोग गर्नुपर्छ। हाम्रो भूमि हो, हाम्रो माटो हो होइन, माटो भनेको हाम्रो आमा हो होइन, माटो भनेको त हाम्रो आमा हो नि, आमालाई गुमाउन को चाहन्छ भन्नुहोस् त।
हो
अहिले ल ठिक छ, चिनमा चाहिँ नि चिनिया राष्ट्रपति उहाँ अथवा सम्माननीयज्यूको चाहिँ नि समकक्षीसँग यो सम्बन्धमा वार्ता होला, ठिक छ। यदि प्राइम मिनिस्टर मोदीसँग त्यहाँ भएन भने हाम्रो प्राइम मिनिस्टरज्यू त जाँदै हुनुहुन्छ नि, त्यहाँ जाँदै हुनुहुन्छ नि, आफ्नो समस्यालाई र उहाँहरूले पनि सुन्नुपर्छ। हाम्रो देशबाट जाने डेलिगेसन होइन, त्यो त जनताको भावना बोकेर जाँदै हुनुहुन्छ नि त प्राइम मिनिस्टरज्यू होइन, को टोली जुन चाहिँ नि जान्छ त्यो त देशको भावना, नागरिकको आवाज होइन, त्यो संवेदना बोकेर जाने हो नि होइन। त्यहाँ जाँदाखेरि भारत सरकारले चाहिँ सुन्नुपर्छ। त्यसरी कि त प्रमाण छ भने देखाउनु पर्यो। यही अवसरमा, यही प्राइम मिनिस्टरज्यूको भ्रमणको अवसरमा उहाँसँग यदि हाम्रो हो भन्ने दाबी छ भने दाबी पुग्ने चाहिँ नि प्रमाण देखाउनु पर्यो नि त टेबलमा, होइन र? होइन, अब नेपालसँग त छ भनिन्छ होइन, नेपालले पनि बेला बेलामा चाहिँ नि मलाई पक्कै लाग्छ चाहिँ नि समन्वय गरेर समकक्षीहरूसँग समन्वय गरेर चाहिँ नि आफ्नो प्रमाणको बारेमा त बोलेकै होला होइन, तर त्यसलाई चाहिँ नि अब मान्यता चाहिँ नि दिएर कार्यान्वयनमा ल्याउने चरणमा चाहिँ नि जानको लागि यो अहिलेको चाहिँ नि दुईटा भ्रमण चाहिँ नि कोसे ढुङ्गा साबित हुन पर्छ।
देश अब यो विषयको क्लाइमेक्समा छौँ हामी।
हेर्नुहोस् हजुर
यति बेला अब सेना तपाईँहरूले निकै सहकार्य गरेको निकाय पनि हो, सेनाले के गर्नुपर्छ?
हजुर,
अब सेनाले आफ्नो शासन लागू गर्नुपर्ने दिन आएको हो देश,
होइन होइन होइन, त्यो तपाईँको सीमा विवाद त चाहिँ नि धेरै देशहरूसँग जस्तो जस्तो भारतको सुन्नु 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 होइन, सेना नै विकल्प होइन के, सेना नै विकल्प होइन होइन।
सरकारले नसकेपछि त अब अन्तिम विकल्प सेना होला।
जस्तो जस्तो चिनसँग पनि हाम्रो केही भूमि, केही वर्गमिटर भूमि विवाद छ। जस्तो बुद्धिनारायण श्रेष्ठ हुनुहुन्छ नि सीमा विज्ञ, उहाँलाई धेरै कुरा थाहा छ, उहाँले धेरै चाहिँ अध्ययन पनि गर्नुभएको रहेछ होइन।
गर्नु
अब उहाँकै कुरालाई सापट्टि लिने हो भने चिनसँग पनि हाम्रो केही भूमि चाहिँ नि विवाद छ होइन। भारतको त हामी मात्र हो र, भारतको त संसदमा एउटा हेर्नुहोस् यति महत्त्वपूर्ण कुरा छ, संसदमा एकजना महिला सांसदले, मोदीजी नै हुनुहुन्थ्यो क्यारे उपस्थितिमा, हामीले मालदिप्स गुमायौँ, बङ्गलादेश गुमायौँ, श्रीलङ्कासँग पनि हाम्रो सम्बन्ध छैन, यो छैन भनेर भाषण गर्ने क्रममा त्यही नजिकको एउटा हाम्रो चाहिँ विश्वासिलो मित्र थियो नेपाल, त्यसलाई पनि हामीले चाहिँ नि आफ्नो बनाउन सकेनौँ। कति गम्भीर भाषण दिएको मैले लोकसभामा चाहिँ नि यहीँ त्यो टेलिभिजनमा सुने। उताका नेताहरूलाई पनि थाहा छ कि त्यो भूमि चाहिँ नि नेपालकै हो, नभए किन बोल्छ? अहिले तपाईँ भन्नुहोस् न, अहिलेको तपाईँको इन्डियन यो अब गोदी मिडिया भन्छन् दुई चारवटालाई, म त्यो त मिडियै, त्यो त न्युजै हेर्दिनँ, तर धेरै अहिले सोसियल साइटमा मैले उताको विद्वानहरूले, बुद्धिजीवीहरूले, परराष्ट्र सम्बन्धी, सीमा सम्बन्धी ज्ञाताहरूले बोलेको देख्छु, मिडियाहरूले बोलेको देख्छु, सबै चाहिँ नि नेपालकै भूमि हो भन्नेमा हो, सबै नेपालकै भूमि हो भन्नेमा एकदम विश्वासिलो चाहिँ नि आधारहरू उनीहरूले दिइरहेको चाहिँ नि हुन्छन् कि।
कन्टेन्ट क्रिएटरहरूको एनालाइसिस।
तर यही हो हेपा हो कि, हेपा प्रवृत्ति। हामी ठुला छौँ, बडे भाइ हुँदैन, सार्वभौम राष्ट्र हो, बडे भाइ र छोटे भाइ त हुँदै हुन्न नि, समान हो।
हाम्रो प्राइम मिनिस्टरज्यूको तपाईँको चाहिँ नि पदको चाहिँ नि गरिमा, वेट र मोदीजीको त एउटै हो, केही फरकै छैन।
अहदा वेट,
भूमि, भूगोल, जनसङ्ख्या, आकार चाहिँ नि सानो छ भन्दैमा कुनै मुलुक चाहिँ सानो हुन्छ? हुँदै हुन्न। हेर्नुहोस्, यो कुरामा चाहिँ नि गम्भीर अब चाहिँ नि भारत सरकार चाहिँ नि हुनुपर्छ। हेर्नुहोस्, होइन, सेना त सेना होइन, सुन्नु न, सेना चाहिँ नि सरकारको आदेशमा हिँड्ने हो होइन।
सेनाले के गर्ने अब? सेना वेट एन्ड सीमा हो, सेना वेट एन्ड सीमा हो।
अहिले चाहिँ नि त्यो एउटा ठाउँमा सीमा विवाद छ भन्दैमा सरकारले सेना परिचालन गर्दैन। हेर्नु, यो सेना परिचालन, सेना त हाम्रो अन्तिम अस्त्र हो होइन, अन्तिम अस्त्र हो होइन।
अब सरकारले सकेन त के गर्नुहोस् त? सेनाले त अब केही न केही गर्नु पर्ला।
त्यो त्यही त मैले भन्दैछु तपाईँको, सबै देशमा सीमा विवाद हुने बित्तिकै आर्मी परिचालन गरेर चाहिँ नि सीमा समस्या समाधान त कहाँ भएको छ र?
यो आजदेखिको हो र?
छैन नि, हो पुरानो।
आमामामा, यो त हामी तपाईँको जन्मभन्दा पुरानो इस्यु हो।
अब उनीहरूले दाबी सुन्नु न, अब चिनसँग 1962मा चाहिँ नि युद्ध भयो, त्यही बेला यिनीहरूले चाहिँ नि के अरे यो पोस्टहरू राख्न सुरु गरे। उनीहरूको विवाद के छ भन्दाखेरि हाम्रो त 1954देखि नै चिनसँग व्यापार छ, हामीले त त्यो बेलादेखि नै व्यापार चाहिँ नि गऱ्यौँ, त्यसले गर्दा त्यो बेलादेखि नै त्यो भूमि प्रयोग गरेर हामीले व्यापार गरेको हुँदा हाम्रो ठुलो प्रमाणै त्यही हो। ल हेर्नुहोस् है, यस्ता पनि केही आधार हुन्छ
हाम्रो पनि त उद्यम स्थल महाकाली हो, महाकाली हाम्रो प्रमाण हो, होइन र?
हो त, हो त, अनि हो त। अब यो अवस्था छ। हेर्नु, मेन कुरो, चुरो कुरो के हो भन्दाखेरि वार्ताबाटै हो यो समाधान होइन। कूटनीतिक पहल स्ट्रङली हुनुपर्छ, नभए त भोलि त अब अवस्था आयो भने यसलाई त अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्ने चाहिँ नि होला नि, होइन?
अन्तर्राष्ट्रिय अदालतमा जाने
होला नि त, त्यो हुन सक्ला नि त होइन। अब सबै राष्ट्रहरूको सङ्घ संयुक्त राष्ट्र सङ्घ, अब हुन त अहिलेको राजनीतिक परिदृश्यमा संयुक्त राष्ट्र सङ्घ त मैले एकदमै कमजोर देख्छु, संयुक्त राष्ट्र सङ्घको भूमिकै छ जस्तो मलाई लाग्दैन, हो कि होइन?
युएन विक भयो।
विक भयो। अहिले सिरियाको युद्ध हेर्नुहोस्, युक्रेनको युद्ध हेर्नुहोस् होइन, सबै चाहिँ नि हेर्नुहोस् न है, चाहिँ हेर्दाखेरि एकदमै तपाईँको संयुक्त राष्ट्र सङ्घको भूमिका जुन हिजोको दिनमा देखिन्थ्यो नि प्रभावशाली देखिया छैन। हेर्नुहोस्।
अब हामी अर्को यो विषयमा संक्षिप्त कुराकानी गरिहालौँ। यति बेला इम्बोस्ड नम्बरलाई लिएर निकै नै चर्चा परिचर्चा छ, टिक्का टिप्पणी चलिरहेको छ।
हजुर हजुर
तपाईँ ट्राफिक प्रहरीमै पनि 20 महिना झन्डै डिआइजी बनेर बस्नुभयो होइन?
हजुर, 19 महिना, हजुर
यो इम्बोस्ड नम्बर नेपालीहरूलाई जबरजस्ती किन लाद्न खोजिएको? तपाईँलाई त बडो अनुभव छ ट्राफिकको विषयमा, यातायातको विषयमा, के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त।
हजुर हजुर। हामी नागरिकहरू 4 वर्षदेखि 5 वर्षदेखि स्मार्ट लाइसेन्सको पर्खाइमा चिरकटो एउटा सानो कागजको टुक्रा बोकेर हिँडिरहेछन्, कति च्यातिसक्यो, लेमिनेसन गरेर राखेका छन् है। लाइसेन्स त सरकारले दिन सकिरहेको छैन। 24 लाखलाई मिडियामा आएको थियो नि होइन, 24 लाखलाई तपाईँले स्मार्ट लाइसेन्स दिन चाहिँ नि सक्नु भएको छैन भने तपाईँको यो के अरे करिब करिब 50-60 लाखको सङ्ख्या त सवारी साधन पुगिसक्यो नेपालमा। कहिले दिनुहुन्छ यो? 25 लाख पहिलो फेजमा दिने भन्नुभयो है, 5 वर्षमा दिने भन्नुभयो, ठेक्का सम्झौता भयो, आज 9 वर्ष नाग्न थाल्यो, तपाईँले 1 लाखलाई पनि दिन सक्नु भएको छैन।
इम्बोस्ड
इम्बोस नम्बर यो के हो? यो के हो? यो किन यस्ता प्रोजेक्टहरू किन अगाडि सारिन्छ?
कसको इन्ट्रेस्टमा आउँदैछ यो इम्बोस्ड भन्ने चिज कसको इन्ट्रेस्टमा आउँदैछ?
पाइपलाइन, म तपाईँलाई भन्छु, एउटा पाइपलाइनमा भएका प्रोजेक्टलाई पहिला तपाईँ कम्प्लिट गर्नुहोस् न होइन। पाइपलाइनमा कति पाइपलाइनमा चाहिँ नि प्रोजेक्टहरू नयाँ हाल्नुहुन्छ कमिसनको नाममा। तपाईँ अब तपाईँको कुरोमा म आएँ, अस्ति भर्खर यो जब विवाद उठेपछि एक दुईजना पूर्व डाइरेक्टरहरू, सडक विभागका पूर्व निर्देशकहरू जुन त्यही सिटबाट उहाँहरू जानुभयो, सरुवा हुनुभयो, उनीहरूले के भन्नुभयो? न्युजमा आछ, तपाईँ हेर्नुहोस्, अरू केही पनि होइन, यो कमिसनको खेल बाहेक केही पनि होइन।
इम्बोस्ड नम्बर कमिसनको खेल हो
नाम नभन्ने शर्तमा मिडियाले उहाँको भनाइ कोट गरेको छ। त्यो तपाईँ हेर्नुहोस् न, दुई दिन अगाडिको मिडियामा छ। यो जम्मै कमिसनको खेल हो, अरू केही पनि होइन भनेर यातायात व्यवस्था विभागका पूर्व डिजीले भन्नुहुन्छ। यसको अलिकति छनक मैले त्यही बेला पाएको थिएँ, डे वान जब यो प्रोजेक्ट चाहिँ नि सुरु गर्ने भनेर डेकाटोर त्यो दुईटा कम्पनीको एजेन्ट आएर एभरेस्ट सेराटन होटलमा चाहिँ नि पहिलो पटक उनीहरूले ब्रिफिङ गर्यो है, पावर पोइन्टबाट ब्रिफ गर्यो है, ब्रिफ गर्यो।
कुरो आयो यो विषय।
त्यो बेलामा म ट्राफिकमा थिएँ, म ट्राफिकमा आयो, त्यो पहिलोचोटि ब्रिफिङ भएको मैले सुनेको एभरेस्ट होटलमा।
ए तपाईँ ट्राफिकमा डिआइजी हुनुहुन्थ्यो?
अहिले पनि त्यो ब्रिफिङ सुन्ने अफसरहरू, व्यक्तिहरू सम्बन्धित त्यो क्षेत्रमा काम गर्नेहरू हुनुहुन्छ, अझ पनि रिटायर हुनुभयो कोही है हुनुहुन्छ। त्यही बेला नै चाहिँ नि प्रोजेक्टको बारेमा के अरे ब्रिफ गरे हो पहिलोचोटि, म पनि साक्षी छु।
इम्बोस्ड नम्बर नेपालमा आउँदैछ भनेर होइन,
हो, यो हुन्छ, यस्तो हुन्छ, मोडेल यो हुन्छ होइन, सबै कुराहरू ब्रिफ गर्दाखेरि जब चिया खाने कार्यक्रम भयो नि, त्यो ब्रिफिङ सकिएपछि अनि हाइटी अनि ग्राउन्ड अनि त्यसपछि गाई गुई गाई गुई मैले सुन्न थालेँ त्यहाँ, यो हुँदैन, यो भाइबल छैन, यो पुरै कमिसनको खेल हो होइन, यो चाहिँ नि यो मूल्यमा यो कस्टमा चाहिँ नि यो बढी पनि भयो, जनताले सक्दैनन्, विरोध हुन्छ भनेर त्यही बेला नै चाहिँ नि मैले नै सुनेको एभरेस्ट चाहिँ नि सेराटन होटलमा हेर्नुहोस् है।
हाइटी कुरोकानी भयो,
अनि त्यसपछि अब अहिले चाहिँ नि अब त्यति हुँदा हुँदै पनि यो प्रोजेक्ट चाहिँ नि अब नेपाल सरकारले ग्रहण गर्यो होइन।
ल्याउँदैछ।
तर चाहिँ नि भनेको समय चाहिँ नि भन्दा पनि कति समय गुज्रिसक्यो। अब अहिले यो चाहिँ नि डन्डामा के अरे नेपाली जनतालाई को ढाड सेक्ने काम चाहिँ नि भइरहेछ। यसमा चुरो कुरो चाहिँ नि के छ भन्दाखेरि किन त यसरी अनिवार्य चाहिँ नि असोज 1 गतेबाट लागू गर्नुपर्छ भनेर चाहिँ नि के अरे मन्त्रालय किन तात्यो, मन्त्रालयले किन चाहिँ नि जोड दिइरहेछ भन्दाखेरि चुरो कुरो के भन्दाखेरि बुझेसम्म होइन, मिडियामा पनि आएको र अन्य व्यक्तिहरूको भनाइ बुझेसम्म तपाईँको ठेक्का सम्झौता गर्दा सरकार चाहिँ नि चुक्यो। किन चुक्यो भन्दाखेरि सम्झौतामै चाहिँ नि कसरी चुक्यो भन्दाखेरि यदि यो प्रोजेक्ट होइन इम्बोस्ड नम्बर चाहिँ नि बनाउने यो प्रोजेक्ट चाहिँ नि केही कारणले गर्दा, सरकारकै कारणले गर्दा, सरकार बाधा भएकै कारणले गर्दा यो चाहिँ नि समयमा चाहिँ नि पुरा हुन सकेन भने 95% टोटल बोल कबोल अङ्कको 95% भन्नाले 4 अरब 68 करोड केही लाग्छ क्यारे होइन, त्यसको चाहिँ नि 95% चाहिँ नि क्षतिपूर्ति त्यो कम्पनीलाई दिने। ल हेर्नुहोस् अब
4 अर्ब
को चाहिँ नि टोटल ऊ मा चाहिँ नि ठेक्का सम्झौता भयो।
65 करोड।
ठेक्कै सम्झौता गर्दा चाहिँ नि एउटा शर्त के भयो भन्दाखेरि केही गरेर सरकारकै कारणले चाहिँ नि त्यो प्रोजेक्ट समयमा कम्प्लिट हुन सकेन र चाहिँ नि बिचमा व्यवधान आयो, बाधा अडचन आयो भने 95% क्षतिपूर्ति त्यो चाहिँ नि कम्पनीलाई दिने। ल हेर्नुहोस् अब खोइ अब के हो, त्यही हो, हेर्नुहोस् आयो नि त्यही है।
खै त्यस्तो पनि हुन्छ भने यो 4 अर्ब 68 करोड रुपियाँको 95% सरकारले अब उसलाई बुझाउनुपर्छ, त्यो कम्पनीलाई।
त्यसरी क्षतिपूर्ति यदि सरकारको कामले गर्दा काम सम्पन्न भएन, ल हेर्नुहोस् अब त्यस्तो पनि हुन्छ। अनि त्यसैको लागि अब हो तपाईँ हामीले चाहिँ तिर्नुपर्ने है
ए अनि त्यसको कर चाहिँ हामीले जनताले तिर्दिनु पर्ने, अनि त्यो हामीले चाहिँ भरपाई गरिदिनु पर्ने।
हो। अब अर्को कुरो राज्यले पनि त ठुलो क्षति बेहोर्यो नि त, सरकारको त त्यो पुँजी होइन कुनै काममा खर्च हुन्थ्यो होला नि त।
4 अर्ब 68 करोड भनेको यहाँ हो।
करिब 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 प्रिन्सजी करिब करिब 4.75 अर्ब त्यो रकम त सरकारले नै कुनै राम्रो प्रोजेक्टमा लागू गर्थ्यो होला नि त, तपाईँ हाम्रै कर हो त्यो होइन। यो अवस्थामा चाहिँ नि अब प्रोजेक्ट चाहिँ नि रन गरिरहेछ हेर्नुहोस्। तर यो प्रोजेक्ट त राम्रो हो फेरि हेर्नुहोस् एउटा हो।
हाम्रो स्थानीय तहको बजेट छैन त्यति।
हेर्नुहोस् प्रिन्सजी, यो प्रोजेक्ट फेरि हरेक कुरो नेगेटिभ मात्रै बोल्न हुन्न, यो राम्रो पनि हो। फेरि अहिले सवारी साधनको सङ्ख्या चाहिँ हेर्नुहोस्, यातायात यो ट्राफिक व्यवस्थापन गर्न नेपाल सरकारका निकायहरूलाई हम्मे हम्मे छ होइन। यत्रो ट्राफिक छ, यति गाडी छ, यसको चाहिँ नि तपाईँको निगरानी गर्ने सङ्ख्या हेर्नुहोस् त ट्राफिकले हो नि त, सरकारले त गर्न सक्दैन, भौतिक पूर्वाधार मन्त्रालयले गर्न त सक्दैन होइन। तपाईँको कुनै पनि राजमार्ग हेर्नुभयो भने अधिकांश राजमार्गमा वैज्ञानिक आँखा भन्छौँ नि हामीले, सिसिटिभी कहाँ छ र? छैन नि होइन। यो कति महत्त्वपूर्ण छ हेर्नुहोस् है। तपाईँको गत वर्ष मैले यो मेट्रोबाट रानी पोखरीको एकजना सिसिटिभी हेर्ने कमान्डरसँग मैले कुरा गरेका थिएँ। सिसिटिभीको चाहिँ नि सहयोगबाट 35,000, तपाईँ सोध्नुहोस् न त्यहाँ गएर डाटा हेर्नुहोस्, सिसिटिभीको मद्दतबाट यो 2 वर्ष अगाडि ट्राफिक प्रहरीले चाहिँ नि तपाईँको उसले मेट्रोले होइन, महानगरीय आयुक्त कार्यालयले तपाईँको 35,000 सवारी उल्लङ्घन गर्ने व्यक्तिहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याएको छ यो सिसिटिभीको सहयोगले। भनेपछि यो प्रोजेक्ट राम्रो हो, फेरि हेर्नुहोस् एकदमै राम्रो हो। जस्तो गाडी चोरीको चाहिँ नि कुरा छ होइन, चोरी पैठारीको समस्या छ होइन, दुर्घटना गरेर अपराध गरेर गाडीहरू चाहिँ नि भाग्छन् होइन, यी सम्पूर्ण समस्याहरू छ नि हामी कहाँ होइन। के अरे बाटो जाम हुन्छ, मान्छेलाई मार्यो गाडी भाग्यो अपराध गरेर, तपाईँको ट्राफिक जाम हुन्छ, सडक जाम हुन्छ। यी सम्पूर्ण समस्याको साथसाथै सवारीको अवस्थाको कस्तो छ भनेर थाहा पाउन पनि होइन, तपाईँको एउटा गाडीमा गाडीको अगाडि र पछाडि तपाईँको ऊ हुन्छ, इम्बोस्ड नम्बर प्लेट हुन्छ, त्यसमा स्टिकर हुन्छ। स्टिकर चाहिँ नि त्यो गेट जुन 10वटा गेट बनाउने भनेको छ नि, डिजिटल गेट, त्यो गेटबाट प्रवेश गर्ने बित्तिकै त्यहाँ भएको चाहिँ नि रेडियो के अरे फ्रिक्वेन्सी आइडेन्टिफिकेसन डिभाइस चाहिँ नि एक्टिभ हुन्छ। त्यसले रिड गर्छ त्यो गाडीलाई रिड गरेपछि त्यो सम्पूर्ण गाडीको विवरण चाहिँ नि केन्द्रीय सर्भरलाई उपलब्ध गराइदिन्छ। अनि यस एकदम राम्रो हो यो, एकदम राम्रो हो।
इम्बोस्टले गर्ने चाहिँ त्यो हो।
गाडीको लोकेसनको बारेमा थाहा हुन्छ, सबै कुराहरू थाहा हुन्छ होइन।
त्यसको लागि त चिपहरू केही इन्स्टल गर्नुपर्ने त्यहाँ
हो, त्यहाँ चिप्स पनि हुन्छ, फेरि त्यो चिप्स चाहिँ नि रिड गर्ने करिब करिब पहिलो फेजमा 100वटा ह्यान्ड हेल्ड हातमा समाउन मिल्ने तपाईँको त्यो रिडरहरू पनि उपलब्ध हुनुपर्छ। भौतिक चाहिँ नि सुविधा कतै केही छैन, भौतिक यो डिजिटल गेटहरू पनि निर्माण भएकै छैन। यो ह्यान्ड हेल्ड चाहिँ नि तपाईँको त्यो के अरे रिडर पनि चाहिँ नि आएको छैन भन्ने केही सङ्ख्यामा त होला होइन, तर छैन। यो पूर्वाधार बिना यो हतारमा चाहिँ नि यो प्रोजेक्ट चाहिँ नि अगाडि बढाउन खोज्यो किन?
भनेको अहिले जुन इम्बोस्टहरू लागिरहेछन् नि सर, यसमा त्यो चिपहरू राखेको छ र?
हजुर छ, तर त्यो पनि अहिले के आएको छ भने टुट्ने, भाँचिने, खुइलिने छ त, किन नहुनु, त्यो त्यसको त उद्देश्य त्यही हो त होइन।
ए त्यहाँ चिप छ
चिप्स छ नि, किन नहुनु, चिप्स रिड गर्ने मेसिन हुनु पर्यो नि, रिड गर्ने मेसिन हुनु पर्यो।
त, चिप चाहिँ छैन भन्छन् कतिले। ए रिड गर्ने मेसिन चाहिँ छैन।
अब कति छ थाहा छैन मलाई। अस्ति एउटा थानकोटको एकजना ट्राफिक अफसरले आफ्नो अभिव्यक्ति दिएको सुनिरहेको थिएँ मैले। हामी यो थानकोटको एक्टिभ छ भन्ने सुन्छु, यहाँको चाहिँ जुन गेट छ नि डिजिटल गेट चाहिँ नि एक्टिभ छ, यसले काम गरिरहेछ भन्ने सुन्छु, तर हामीलाई थाहा छैन। ल हेर्नुहोस्, त्यही गेट मुनि बसिरहेछन् ट्राफिक, उनीहरूलाई थाहा छैन यो चाहिँ नि एक्टिभ भने सरकारले बुझाउनै सकेन के। ट्राफिकलाई त जिम्मा दियो भने गर्छ नि उसले, सबै गर्ने नै ट्राफिक हो त। ऊ त यो यातायातको लागि त महत्त्वपूर्ण अङ्ग भनेको त ट्राफिकै हो। ट्राफिकलाई नै जब यो कुरो चाहिँ नि हामीले जानकारी दिन सकेको छैनौँ, उपकरण चाहिँ नि हस्तान्तरण गर्न सकेको छैनौँ भने यो प्रोजेक्ट चाहिँ नि जतिसुकै त्यही 4.75 करोड चाहिँ टहलाउन हो र 4.75 करोड
भनेको मुटु छ, बाहिरको हाड छाला केही पनि छैन।
केही पनि छैन, त्यो अवस्था छ हेर्नुहोस् होइन। अब यो राम्रो त एकदमै राम्रो होइन। अब एउटा अर्को समस्या के आयो भन्दाखेरि अब दुई तिनवटा छ के कुरा। एउटा त महँगो भयो, एकदमै महँगो भयो। अर्को चाहिँ नि तपाईँको के भयो भन्दाखेरि के अरे भाषाको कुरा छ सबैभन्दा ठुलो कुरो त होइन। भाषाको कुरा विरोध चाहिँ नि त्यही कुरामा छ। यो कुरालाई लिएर चाहिँ नि सर्वोच्चमा रिट पर्यो, सर्वोच्चले चाहिँ नि फेरि बाटो खोलिदियो,
भनेको हाम्रो देवनागरी लिपिलाई नै समाप्त बनाउन थालियो।
समाप्त गर्यो, तर फेरि कानुन आछ हेर्नुहोस्। फेरि मैले अध्ययन गरे अनुसार फेरि कानुन आछ। त्यो कानुनले सर्वोच्चले गरेको चाहिँ नि जुन लास्ट निर्णय छ नि, सायद तपाईँको 76को हो क्यारे निर्णय, त्यो 76को निर्णयलाई निष्क्रिय गराउने खालको कानुन पनि आएको जस्तो लाग्छ। त्यसमा कानुनमा के छ भन्दाखेरि इङ्ग्लिस वा देवनागरी वा दुवैमा लेख्न सकिने भनेको छ होइन। त्यो बेलामा चाहिँ नि यातायात व्यवस्था विभाग अथवा गभर्मेन्टलाई के समस्या पर्यो भन्दाखेरि अब देवनागरीमा चाहिँ नि लेख्दाखेरि होइन त्यसको साइजमा समस्या आयो होइन, ह्रस्व दीर्घ आकार इकार उकार होइन पनि लेख्नुपर्ने भयो नि त होइन। त्यसले गर्दा त्यहाँ चाहिँ नि त्यसले गर्दा अलिकति स्पेस लिने भयो, त्यसको साइज सानो ठुलो हुने भयो भनेर इङ्ग्लिसमा लेख्न परेको हो। र अर्को कुरो चाहिँ नि नेपालले चाहिँ नि तपाईँको अन्तर्देशीय चाहिँ नि पारवहन सन्धिमा हस्ताक्षर गरेको छ। त्यो हस्ताक्षर भएका देशहरूमा, साउथ इस्ट एसियन देशहरूमा नेपालका वाहनहरू जाने, त्यहाँको पनि आउने हुने हुँदा त्यो रिड गर्न पनि सजिलो हुन्छ र रातको बेलामा अँध्यारोमा पनि त्यो चाहिँ नि प्रष्टसँग चाहिँ नि हेर्न सकिन्छ नम्बर भन्ने आधारहरू चाहिँ नि सरकारले पनि दिएको छ होइन। तर यही दुई चारवटा चाहिँ नि कुरामा, यो लिपि र महँगाईको कुरामा र यो चाहिँ नि तत्काल चाहिँ नि लागू गर्नुपर्छ असोज 1मै। अब दसैँ, एउटा सानो कुरो, दसैँ आइसक्यो, दसैँको मुखमा तिम्रो घर जान छोडेर यातायात व्यवस्था विभागको चाहिँ नि झ्यालमा गएर लाइन लाग है भनेर मान्छ जनताले भने।
जस्तो कि इम्बोस्ट बनाउन जान्छौ,
तपाईँ के आजभन्दा 2 दशक अगाडिको जनता सोच्नु भएको छ, अहिले त डिजिटल प्लेटफर्ममा चाहिँ नि हुर्केको जनता हो।
फेरि मन्त्रीज्यूकै गाडीमा रहन्छ है इम्बोस्ट नम्बर।
त्यसले
मैले देखाएको थिएँ मन्त्रीजीकै गाडीमा इम्बोस्ट नम्बर छैन।
हिजो मैले न्युज हेरिरहेको थिएँ। अब त्यो किन भन्दाखेरि उहाँको छोटो, मैले ठ्याक्क त्यही बेला टिभी खोलेको थिएँ, के अरे मन्त्री परिषदबाट निर्णय हुनुपर्छ अरे भन्नुभएको थियो होइन। अब होला, ठिक छ। अब त्यो समस्या पहिला कुरो त यसलाई चाहिँ सजिलो रूपले त लिन हुन्न, हल्का रूपले, किनभने पहिला त मन्त्रीकै गाडी चाहिँ नि एक्जाम्पल हुनु पर्थ्यो, त्यो पनि छैन। हेर्नुहोस् है, यो अब अहिले आएर पछिबाट जब एकदमै विरोधका स्वरहरू आएपछि इच्छा अनुसार आफ्नो अनुकूलतामा चाहिँ नि जडान गर्नुहोस् भन्यो है। तर यो प्रोजेक्टहरू जहिले पनि के, किनभने नेपाल सरकारलाई चाहिँ नि पक्कै पनि थाहा हुन्छ, नेपाल सरकार भन्दा पनि अझ त्यो सम्बन्धित मिनिस्ट्रीहरूलाई थाहा हुन्न। कुनै पनि प्रोजेक्ट जब जुनसुकै प्रोजेक्ट जब नेपालमा आछ त्यो टाइममा सम्पन्न हुन्न, थाहा छ नि।
हो हो,
चाहे अहिले के अरे मुगलिङ नारायणघाटको बाटो हेर्नुहोस्, नागढुङ्गाको उहाँ सुरुङ मार्ग हेर्नुहोस्, तपाईँको पोखरासम्मको त्यो हाइवे हेर्नुहोस्, हो बरघाट नारायणघाटदेखि बुटोलसम्मको बाटो हेर्नुहोस्, 4 चोटि 5 चोटि 6 चोटि म्याद चाहिँ थपिसक्यो।
नागढुङ्गाको त्यो सुरुङ मार्गै होस्, हो, फास्ट ट्र्याक हामी जन्मिँदैखेरिदेखि सुरु भएको अहिलेसम्म पनि चलिरहेछ।
सरकारलाई पनि त पक्कै पनि थाहा थियो होला इम्बोस्ट नम्बर चाहिँ नि 5 वर्षमा हुन्न है भनेर, तर किन गर्यो त सम्झौता? केही होला, हो केही होला त्यहाँ, हेर्नु स्वार्थ होला केही, नभइकन त कुनै पनि प्रोजेक्ट 5 वर्षमा चाहिँ नि कुन भएको छ सम्पन्न भन्नुहोस् त।
आफ्ना मान्छेलाई पाल्नुपर्ने थियो होला
मैले त निकट अतीतकै चाहिँ नि प्रोजेक्टहरू हेर्ने हो अथवा त्योभन्दा पनि टाढाको चाहिँ नि हेर्ने हो भने त मैले त पाएको छैन।
भनेको डिआई साहबको शङ्का यसमा सम्बन्धित निकायसँग सरकारले केही न केही लिएको छ, लेनदेन भएको छ,
हेर्नुहोस्, डिजीले बोल्नुहुन्छ भने भुपु डिजीहरू जुन त्यो चेयरबाट बसेर जानुभएको छ, तपाईँ हिजो हो, तपाईँ हिजो अस्तिको प्रिन्ट मिडिया चाहिँ नि हेर्नुहोस् न, त्यही छ त एकदम होला होला।
यहाँ करोडौँ अर्बौँको डिल भएको छ भनेको डिल ठुलै छ।
अब किनभने अब हेर्नुहोस्, अब मैले नेकेट आईले देखेको छैन होइन, तर नेपालमा चाहिँ नि लेनदेन कमिसन नभएको कुन पो प्रोजेक्ट छ?
होइन, तपाईँ आफैले ट्राफिक निकायमा रहेर यत्रो चाहिँ नि केन्द्रमा रहेर डिआइजी पोस्टमा सेवा दिनुभएको छ, तपाईँलाई धेरै कुरा थाहा छ, भित्र के हुन्छ हुँदैन, त्यहाँनिर चाहिँ कसरी चाहिँ ट्राफिक व्यवस्थापनलाई नै चौपट बनाएर चाहिँ डिलिङ गरिन्छ, तपाईँलाई थाहा छ।
तपाईँ भन्नु न, तपाईँ प्रिन्सजी। हजुर हजुर प्रिन्सजी अहिले यो तपाईँलाई म भनौँ, तपाईँको एयरपोर्ट हेर्नुहोस् न, पोखराको र उसको भइरहेको हेर्नुहोस् त, नेताजीहरू नै जुन त्यो मिनिस्ट्रीबाट मन्त्री भएर तपाईँको के अरे हट्नुभएका व्यक्तिहरूले नै चाहिँ कुर्लिरहेको देख्छु म त, सबैलाई थाहा छ कि है।
भैरवा
आज एउटा चाहिँ नि के अरे न्युज टेलिभिजनमा लाइभ थियो, त्यो लाइभमा हिजो एकजना भुपू मन्त्री गएर चाहिँ नि बोल्नु भएको रहेछ, उहाँले नै मलाई भन्नुभयो आज बिहान यो इम्बोस्ट नम्बरमा पुरै कमिसनको खेल छ, म चाहिँ दावा गरिदिन्छु भनेर सर हिजो एकजना मन्त्रीले बोलेर जानुभयो भन्नुहुन्थ्यो।
तपाईँहरूसँग विचार विमर्श गरिएन,
उहाँहरू त्यो बेलामा ट्राफिकसँग त के गर्नु, अब ट्राफिकसँग सरोकारको प्रत्यक्ष सरोकार त हाम्रो हो नि त, सरोकार बानी हो नि त, ट्राफिक महाशाखाको हो नि, तर एउटा राय सल्लाह लिने काम पनि भएन।
प्रत्यक्ष सरकारै तपाईँहरूसँग हो नि
हुन त अब हामीलाई सहभागी चाहिँ नि भयौँ हामी होइन, अब ठुलो प्रोजेक्ट हो त्यो होइन, त्यही बेला नै त्यत्रो अरबको चाहिँ नि प्रोजेक्ट होइन, अब के सम्झौता गरेर चाहिँ नि आउन लागेको थियो त्यो त हामीलाई कहाँ थाहा हुन्छ र होइन, हामीलाई त थाहा नै हुँदैन।
भनेको तपाईँहरूलाई बाइपास गरियो।
तर पनि जे होस् ल्याउनुपर्छ, यस्ता राम्रा प्रोजेक्टहरू ल्याउनुपर्छ, म पनि भन्छु नराम्रो होइन यो, होइन होइन इम्बोस्ट नम्बर नराम्रो होइन।
इम्बोस्ट नम्बर नराम्रो चाहिँ होइन,
तपाईँकै घरमा सवारी साधन छ भने पनि त्यो सवारी साधनको सुरक्षाको लागि पनि ठिक छ। तर यहाँ त पैसा हेर्नुहोस् त, अहिले पनि तपाईँ गुगलमा गएर चाहिँ हेर्नुभयो भने यो 400-500 चाहिँ भारतमा त भारतमै पाउँछ।
इम्बोस्ट
अहिले त जनता यति सचेत भइसकेका छन्, यो लुक्दै लुक्दैन कि कुनै पनि कुरा।
400-500 भारु भनेको नेपाली लगभग 800, 700-800,
700-800 हजुर, 500 हो भने 800 भयो होइन। तपाईँको हेर्नुहोस् यही 2-3 वटा हो कि, एउटा चाहिँ देवनागरी
तर त्यसको नेपालमा कति लिन्छ
दुई पाङ्ग्रेको मैले सुनेको 2000, 3 पाङ्ग्रेको 2500, हल्का सवारी साधन कारहरूको चाहिँ नि 3200, हेभीको चाहिँ नि 3600 छ क्यारे। ल हेर्नुहोस् यस्तो अवस्था छ अहिलेकै पनि।
त्यो अवस्था छ
जुन साबिक नम्बर प्लेट त 200-400मा त लेखिदिन्छ नि होइन।
भनेको भारतको भन्दा लगभग 3 गुणा महँगो।
त्यही छ हेर्नुहोस्। अब अहिले यही तिनवटा छ कि महँगो अनि देवनागरी लिपि होइन, र चाहिँ नि यही असोजभित्र चाहिँ नि गर है भनेर उर्दी, यो तिनटैसँग चाहिँ नि जनता असन्तुष्ट छन्। हेर्नुहोस् त्यो सम्भव पनि छैन, हो छैन त।
थ्रेट, जनतालाई धम्की।
सरकारले गरेको यो काम राम्रो हो है, तर नियत चाहिँ नि ठिक देखिएन। हेर्नुहोस्
यसलाई अब समाधान के त? यसको ठ्याक्कै अब के चाहिँ गर्नुपर्छ?
होइन समाधान हेर्नुहोस्, अब अहिले पनि यातायात व्यवस्था विभागका अफसरहरूको अभिव्यक्तिहरू न्युजमा आएको हामीले पढ्छौँ, अब सही हो कि होइन थाहा छैन है, तर यो लागू गराइ छर्छ भन्नुहुन्छ है। यो त ढिप्पीले चाहिँ नि कसैलाई पनि चाहिँ नि यो समाधानको बाटोतर्फ लैजान्न होइन।
जनता भन्छ म लाउँदै लाउँदिनँ।
अब अहिले आछ कानुन जस्तो बङ्गलादेशमा चाहिँ नि गौडी लिपि होइन, अनि तपाईँको के अरे भुटानको चोङ्गा होइन भाषाको लिपिमा छ होइन, अनि अरब कन्ट्रीहरूको पनि अरब लिपिमा छ होइन। देख्छौँ नि हामीले त्यो हामी विदेश गएको बेलामा पनि देख्छौँ।
हो हो हो,
अब बिचको बाटो अपनाउनु पर्यो, नयाँ चाहिँ नि कानुन पनि आयो रे।
सबभन्दा पहिलो काम त त्यसलाई नेपाली लिपिमै राख्नु पर्यो, देवनागरी लिपिमै राख्नु पर्यो।
यो एउटा नेपालको चाहिँ नि अस्तित्व,
सबभन्दा प्रथम कुरो,
नेपालको चाहिँ नि केही होइन तपाईँको देखिने गरेर जस्तो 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 तपाईँ एयरपोर्टबाट आउनुहुन्छ, एयरपोर्टबाट विदेशी मात्रै आउन्नन्, नेपाली पनि आउँछन्।
प्रथम कुरै त्यही हो नि होइन, नेपालको भाषा राख्नु पर्यो।
नेपालीलाई आफ्नो जन्मस्थान कोही 20 वर्षमा चाहिँ आउँछन्, कोही 10 वर्षमा, कोही 5 वर्षमा होइन। नेपालीपन त झल्किनु पर्यो पहिलो हो त हो।
त्यो भावना हो नि, अट्याचमेन्ट हो, खुसी मिल्छ सानसानो कुरोले।
त्यो अलिकति पनि कुनै कुनै एउटा अंश होइन नेपाली भाषा चाहिँ नि जीवित पनि रहोस्, देखियोस् होइन। त्यो केही चाहिँ नि त्यहाँ राखेर चाहिँ नि हुन्छ कि होइन, इकार मिलाउने हो कि आकार मिलाउने हो कि उकार ह्रस्व दीर्घ तर्कुले के मिलाउने हो, त्यो त गभर्मेन्टले चाहिँ नि भाषाविदलाई चाहिँ नि राखेर हेर्नु पर्यो होइन। यो क्षेत्रमा काम गर्ने विज्ञहरूलाई राखेर समस्याको समाधान त हुन्छ नि, यो त कुनै ठुलै चाहिँ नि कुरा हो। तर एउटा के भन्दाखेरि एउटा कम्पनीलाई जबरजस्ती त्यो सम्पूर्ण चाहिँ पोस्ने नाममा होइन नेपाली जनताको भावनासँग खेलवाड गर्न हुन्न र राष्ट्रियतासँग पनि खेलवाड चाहिँ नि गर्न हुन्न। हेर्नुहोस्,
हस्, यहाँले समय दिनुभयो, धन्यवाद तपाईँलाई।
धन्यवाद।